एकाएक नेत्रविक्रम चन्द विप्लव उत्रिए निकै डरलाग्दो एक्सनमा। भोलि नेपाल बन्दको घोषणासहित बालुवाटार घेराउ गर्ने। प्रधानमन्त्री देउबा र गठबन्धनले देशलाई बर्बाद पारेको भन्दै निकै ठूलो आन्दोलन गर्ने घोषणा। देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाललाई केपी शर्मा ओलीको प्रश्न, लिम्पुवाधुरा, लिपुलेक र कालापानी कसको हो? अन्तर्घातको प्रतिवेदन बुझ्दै पुष्पकमल दाहाल प्रचण्डले भने पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई कारबाही हुन्छ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको कार्यालय तीनकुनेमा केपी शर्मा ओलीले प्रचण्डलाई भने जाँड खानेको शालिग बनाउने, शहीदका शालिग खै भन्दै गरे प्रश्न। चुनाव प्रसार प्रसारमा 25 जना भन्दा बढी सहभागी हुन नपाउने निर्वाचन आयोगको प्रस्ताव नेकपा एमाले परित्याग गरेका यी सुशान्त श्रेष्ठद्वारा काठमाडौँको क्षेत्र नम्बर 5बाट स्वतन्त्र रूपमा चुनाव लड्ने गरे घोषणा। चुनाव प्रसार प्रसारमा विदेशी नम्बर प्लेटको सवारी साधन प्रयोग गर्न नपाउने। अन्ततः चुनावमा एउटै घोषणापत्र र पार्टी एकता गर्ने पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालबीच सहमत। बानेश्वरमा काठमाडौँका मेयर बालेन शाहको एक्सन। नयाँ बानेश्वरको अन्डरग्राउन्ड पार्किङ क्षेत्रमा सञ्चालित पसल हटाउँदै सिधै उत्रिए एक्सनमा। एक हप्ताभित्र सिट बाँडफाँडको टुङ्गो लाग्ने नेपाली काङ्ग्रेसले मेरो गोरुको 12 टक्का नभनेको नेकपा माओवादीको निष्कर्ष। संसद छलेर अध्यादेशबाट काम चलाउँदै बागमती सरकार विप्लवका कार्यकर्ताले जनक शिक्षा सामग्री केन्द्रीय कर्णालीका प्रदेशका प्रमुखलाई दलले कालो मोसो। र म राष्ट्रपतिको दौडमा छैन, नेता झलनाथ खनालको भनाई। प्रदीप गिरीको निधनमा शोक प्रस्ताव पारित गर्दै राष्ट्रिय सभा बैठक स्थगित। नेसपाका उपाध्यक्ष र माओवादी केन्द्रका वैकल्पिक केन्द्रीय सदस्य नेकपा एमालेमा प्रवेश। यता नेत्रविक्रम विप्लव सहितका चार पार्टीद्वारा भोलि नेपाल बन्दको घोषणा। देउबा सरकारले नेपाललाई बर्बाद पारेको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेत्रविक्रम चन्द विप्लवको पार्टीले देउबा सरकारले अर्थात् गठबन्धन सरकारले देशलाई बर्बादीतर्फ लगिरहेको भन्दै भोलि नेपाल बन्दको घोषणा गरेको छ। यो समाचार भन्नुभन्दा पहिला देउबा, दाहाल र माधव कुमार नेपाललाई केपी शर्मा ओलीले प्रश्न गर्दै लिम्पुवाधुरा, लिपुलेक र कालापानी कसको हो भन्दै प्रश्न गरेको समाचार सम्बन्धी सुरु गर्न चाहे। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लिपुलेक, लिम्पुवाधुरा र कालापानी नेपालको हो भनेर भन्न सत्तारूढ दलहरूका नेताहरू डराएको आरोप लगाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर सो भूमि नेपालको हो भनेर चुइक्क बोल्न नसक्ने बताएका छन्। सोमबार ललितपुरमा आयोजित विभिन्न पार्टीबाट आएका नेता कार्यकर्ताहरूलाई आफ्नो पार्टीमा प्रवेश गराउने कार्यक्रममा बोल्दै केपी शर्मा ओलीले भने नेकपा एमाले भनेको सो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको समेत स्पष्ट पारेका छन्। नेपालले 146 वर्षदेखि भोगचलन गर्दै आएको जमिन 60 वर्ष अघि चोरेर लगेको समेत उनले आरोप लगाएका छन्। 60 वर्ष अगाडिदेखि 146 वर्षदेखि हामीले भोगचलन गरिरहेको जमिन 60 वर्ष अगाडि हाम्रो हातबाट खोसेर अरूले अर्थात् भारतले नै लगेको रहेछ। त्यो जमिन फिर्ता ल्याउन कसैले आवाज उठाउँदैनन्, बोल्दैनन्। नेकपा एमाले बोल्यो, हामी बोल्यौँ, केपी शर्मा ओलीले भनेका छन् र हामीले नक्सा जारी गर्यौँ उनले बताएका हुन्। संविधानमा त्यसलाई समेट्यौँ र हामीले पत्रोचार गर्यौँ भारतलाई, यो हाम्रो हामीलाई दिनुहोस्, म सुन्छु यो कुरा भारतलाई मन परेको छैन रे। भारतलाई मन पर्छ कि पर्दैन? होइन, भारतलाई मन पर्न पर्छ।
केपी शर्मा ओलीले बताएका छन्। केपी शर्मा ओलीले भने नेपालले आफ्नै जमिन फिर्ता मागेको पनि केपी शर्मा ओलीको भनाइरहेको थियो। उनले अगाडि भने नेपालले आफ्नो जमिन फिर्ता मागेर हामी अरूको जमिनमा दाबी गरिरहेका छैनौँ, हामी आफ्नो जमिन फिर्ता मागिरहेका छौँ, त्यति पनि मन नपत्याउने नपराउने त्यस्तो पनि हुन्छ भन्दै प्रश्न भारतलाई उनले गरेका छन्। त्यसकारण यो मन पराउनुपर्छ, फिर्ता गर्नुपर्छ। यो कुरासँग यो गठबन्धन भन्ने छ नि, गठबन्धनको हेर्नुहोस् त म्याउ म्याउ यिनीहरूको बिरालो जस्तै भन्दै उनले लिम्पुवाधुरा लिपुलेका कालापानी भनेर भन्न सक्छन्, बोल्न सक्छन् भन्दै प्रश्न गरेका छन्। म शेरबहादुर देउबाजीलाई सोध्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजीलाई, तपाईँको भूमि, तपाईँको पश्चिमको नक्सा, तपाईँको प्रदेशको नक्सा, तपाईँको जिल्लाभन्दा एक जिल्ला पल्तिरको नक्सा, दार्चुलाको नक्सा, त्यहाँ लिम्पुवाधुरा कालापानी नेपालको नक्सा हो कि होइन भनेर प्रश्न गरेका छन्। त्यही ठाउँको मान्छे तपाईँको त डाँडा डाँडामा उभिएर पनि हेर्न मिल्छ होला भनेर उनले यस्तो बताएका छन्। देउबा, दाहाल र नेपाललाई केपी शर्मा ओलीले प्रश्न गर्दै लिम्पुवाधुरा, लिपुलेक र कालापानी कसको हो भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यो गठबन्धन सरकारले नेपाललाई बर्बाद पारेको, विदेशीको हातमा देश सुम्पिन लागेको, भ्रष्टाचारहरू निकै बर्बाद पारेको देश भन्दै नेत्रविक्रम चन्द विप्लवले भोलिको लागि नेपाल बन्दको कार्यक्रम घोषणा गर्दै बालुवाटार समेत घेर्ने र आन्दोलन गर्न सक्ने चेतावनी दिएका छन्। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा सहित विभिन्न चार दलले भोलि मंगलबार नेपाल बन्द गर्ने घोषणा गरेका छन्। सरकार र पार्टीबीच भएको तीन बुँदे सहमति उल्लङ्घन गरिएको, नेता तथा कार्यकर्तामाथि पक्राउ पुर्जी जारी गरिएको, एमसीसी महँगी र राष्ट्रघाती सम्झौता विरुद्ध सङ्घर्ष सुरु गर्ने भन्दै ती पार्टीले नेपाल बन्दको भोलि घोषणा गरेका छन्। भदौ 7 गते नेपाल बन्दको आयोजना गरिएकोले विगतका दिनहरूमा जस्तै यो पटक पनि उहाँहरूको सङ्घ संस्थाहरूबाट आवश्यक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु, विज्ञप्तिमा लेखिएको छ। विज्ञप्तिमा महासचिव नेत्रविक्रम चन्द विप्लव, नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष ऋषि कटेल, वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका महासचिव आहुति र नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णबहादुर बुढाथोकीले हस्ताक्षर गरेका छन्। ती पार्टीले तीन बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्न र पक्राउ पुर्जी तत्काल खारेज गर्न माग गरेका छन्। आफूहरू एमसीसी सम्झौता र एसपीपी परियोजनाका विरुद्धमा रहेको पनि विज्ञप्तिमा लेखिएको छ। उनीहरूले राष्ट्रहित विपरीतका असमान सन्धिहरू समेत खारेजीको माग पनि अगाडि सारेपछि देउबा सरकार यसरी हल्लिएको छ। दर्शकबिन, यसैबीच यता विभिन्न पार्टीका नेता तथा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्। सोमबार नेकपा एमाले केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले स्वागत गरेका छन्। यसैबीच केपी शर्मा ओलीले माओवादी केन्द्र, नेपाल समाजवादी पार्टी, काङ्ग्रेसका नेता कार्यकर्तालाई एमालेमा प्रवेश गराएका छन्। नेपाल समाजवादीका अध्यक्ष दानबहादुर चौधरी सहित दर्जनौं नेता तथा कार्यकर्ताहरू नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता अन्तर्घातको प्रतिवेदन बुझ्दै पुष्पकमल दाहाल प्रचण्डले भने पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा राम्रो काम गर्नेलाई प्रोत्साहन र नराम्रो काम गर्नेलाई दण्डित गर्नुपर्ने बताएका हुन्। सोमबार स्थानीय निर्वाचनमा पार्टीमाथि अन्तर्घात गर्ने नेताहरूको छानबिन गर्न गठित टङ्कराई नेतृत्वको समितिको प्रतिवेदन बुझ्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्र राम्रो काम गर्नेलाई प्रोत्साहन र खराब गर्नेलाई दण्डित गर्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता एउटै घोषणा पत्रमा चुनाव लड्न र पार्टीलाई एकीकृत बनाउन माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड सहमत भएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीबीच एकताका लागि संयोजन समिति बनाउने सहमति भएको छ। एकीकृत समाजवादीले पार्टी एकता संयोजन समिति बनाउने निर्णय गरेपछि माओवादी केन्द्रसँग पहिलो पटक भेटवार्ता भएको थियो। प्रचण्डले एक नातेदारको हात्तीवन स्थित घरमा भएको भेटवार्तामा छिट्टै पार्टी एकता संयोजन समिति बनाउने सहमति भएको समेत उनले जानकारी दिएका थिए। एउटै घोषणापत्रमा चुनाव लड्न र पार्टीलाई एउटै ठाउँमा ल्याउन अन्तत माधव कुमार नेपाल र पुष्पकमल दाहाल प्रचण्ड सहमत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेता झलनाथ खनालले आफू राष्ट्रपतिको दौडमा नभएको बताएका छन्। यद्यपि यस्तो बताए तापनि झलनाथ खनाललाई भने राष्ट्रपति बनाउने भित्रभित्रै निकै ठुलो चलखेल भएको बताइएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफू राष्ट्रपतिको दौडमा नरहेको समेत बताएका हुन्। राष्ट्रपति भन्दा पहिला पार्टीको निर्देशन अनुसार आफूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने खनालले बताएका छन्। उनी पछिल्लो समय राष्ट्रपतिको दौडमा रहेको चर्चा चलिरहेको छ। उक्त चर्चाप्रति लक्षित गर्दै उनले आफू त्यस दौडमा नरहेको स्पष्ट समेत पारेका हुन्। पार्टी प्रशिक्षणको लागि गुल्मी आएका खनालले पत्रकार सम्मेलनमा देश र पार्टीको आवश्यकताका अनुसारको भूमिका निर्वाह गर्न आफू तयार भएकाले दौड राष्ट्रपतिको लागि नभएर पार्टीका निमित्त भएको उनले बताएका छन्। त्यस्तै आफू सधैँ वाम एकताको पक्षमा रहेको समेत उनले उल्लेख गरेका छन्। मैले जहिले पनि वाम एकताको पक्षमा बोलेको छु, तर ठूला शक्तिहरू नै सकारात्मक छैनन् उनले भने, तर एकताको आवश्यकतासँगै बहस र छलफलले अगाडि बढ्नुपर्ने बताएका छन्। दर्शकबिन, देउबा सरकार विरुद्ध भोलि नेत्रविक्रम चन्द विप्लवले गरेको नेपाल बन्दको बारेमा तपाईहरूको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा लेख्न नभुल्नुहोला, सुझाव पनि दिन नभुल्नुहोला।